के तपाईले कहिल्यै सोच्नु भएको छ मृत्युपछि के हुन्छ? के वास्तवमै अर्को जीवन छ? वा मृत्यु भनेको सबै कुराको अन्त्य हो? मृत्युलाई नजिकबाट अनुभव गरेका मानिसहरूले यसको उत्तर दिने प्रयास गरेका छन् र यस्ता रहस्यमय अनुभवहरू ती मानिसहरूले गरे जो जीवन र मृत्युको सीमामा पुगेका छन्। तर के यी अनुभवहरू वास्तविक हुन् वा केवल मस्तिष्कको एक भ्रम मात्र? आउनुहोस् आज यस विषयमा केही चर्चा गरौँ। मृत्युसँगको नजिकको अनुभव वा नियर डेथ एक्सपिरियन्स वा एनडीई एक गहिरो मानसिक घटना हो जुन तब हुन्छ जब कुनै व्यक्ति जीवन र मृत्युको सिमानामा पुग्छ, जस्तै हृदयघात, गम्भीर चोटपटक वा अन्य अति डरलाग्दो घटनाको अवस्थाहरूमा। तर के एनडीई मृत्युपछि हुने अनुभव हो वा मृत्यु हुनु अघि? वैज्ञानिकहरूका अनुसार जब मुटुको धड्कन रोकिन्छ र मस्तिष्कमा रगतको प्रवाह बन्द हुन्छ तब व्यक्तिलाई क्लिनिकल रूपमा मृत घोषणा गरिन्छ। तर क्लिनिकल रूपमा मृत घोषणा भइसकेपछि पनि केही मानिसहरू जो पुनर्जीवित हुन्छन् उनीहरूले अचम्मका अनुभवहरू व्यक्त गर्छन्, जसलाई नियर डेथ एक्सपिरियन्स वा एनडीई भनिन्छ। यस्तो अवस्थामा उनीहरूले आफ्नै शरीर बाहिरबाट आफूलाई देखेको, प्रकाशमय सुरुङबाट यात्रा गरेको वा मृत आफन्तहरूसँग भेटघाट गरेको गवाही दिएका छन्। एनडीई अनुभव गर्ने व्यक्तिहरूको संस्कृति वा धर्म जुनै भए तापनि एनडीई अनुभवका केही पक्षहरू संसारभरि धेरै समान देखिएका छन्। अस्पतालमा भर्ना भएका गम्भीर बिरामीहरूले आफू शरीरबाट अलग भइसकेपछि पनि आफ्नो शरीरलाई बाहिरबाट देखेको बताएका छन्। आफूलाई डाक्टरले उपचार गरिरहेको, अपरेसन गरिरहेको वा मृत हुनै लाग्दा बचाउन प्रयास गरिरहेको दृश्य देखेको बताएका छन्। त्यस्तै उनीहरू प्रेमपूर्ण प्रकाशतर्फ आकर्षित भएको र त्यसतर्फ जाँदै गर्दा तेजमय सुरुङ जस्तो मार्गबाट यात्रा गर्नु उनीहरूको अर्को अनुभव हो। एनडीएको अनुभव गरेका व्यक्तिहरूले पहिले बितिसकेका आफन्तहरूसँग भेटघाट गरेको घटनाहरू सुनाएका छन्। उनीहरूले जीवनभरका घटनाहरूलाई एकै पटकमा श्रव्य दृश्यको रूपमा हेरेको र कसैको उपस्थितिमा जीवनलाई समीक्षा गरेको कुराहरू बताएका छन्। यो समीक्षा जीवनको भौतिक सफलता वा असफलताका विषयमा नभएर प्रेम, सेवा, सहयोग, बोलीवचन, पीडा, दुःखहरू दिएको वा महसुस गरेको जस्ता भावनात्मक कार्य र प्रतिक्रियाहरूसँग सम्बन्धित हुने गरेका छन्। उनीहरूले शरीरबाट निस्केपछि भयको अन्त्य भएको, असीम शान्ति र प्रेमको भावना अनुभव गरेको गवाही दिएका छन् र अझै तिम्रो समय आएको छैन र तिमी फर्किनुपर्छ भन्ने आदेश पाएको भन्ने जस्ता कुराहरू गरेको पाइन्छ। तर वैज्ञानिक र चिकित्सा क्षेत्र एनडीई को व्याख्यामा विभाजित छन्। केही वैज्ञानिकहरूले यसलाई मस्तिष्कको क्रियाशीलता बताएका छन्। मृत्युको नजिक मस्तिष्क अझै केही समय सक्रिय रहेकाले यी अनुभवहरू मस्तिष्ककै कल्पना हुन् भन्ने जस्ता कारण दिएका छन्। त्यस्तै अक्सिजनको कमीले भ्रम पैदा हुने हुँदा सुरुङ जस्तो दृश्य देखिन सक्छ र रसायन स्रावका कारण शरीरले मृत्युको समयमा यस्तो अनुभव गर्न सक्छ भनेका छन्। तैपनि बिरामीहरूले बेहोस हुँदा देख्नै र अनुभव गर्नै नसकिने चिकित्सा प्रक्रियाहरूको विवरण रिपोर्ट गरेका छन्, जसको व्याख्या एनडीई लाई विश्वास नगर्ने वैज्ञानिक र चिकित्सकहरूसँग पनि छैन। विभिन्न अस्पतालहरूले बिरामीहरूले बेहोस भएको समयमा आफ्नो वरपरको सही वर्णन गर्ने धेरै घटनाहरू रेकर्ड गरेका छन्। केही अवस्थामा मानिसहरूले कुराकानी, वस्तुहरू वा कार्यहरू सम्झन्छन् जुन उनीहरूले थाहा पाउनु भनेकै असम्भव जस्तै हुन्छ।
एनडीईका एक प्रमुख अनुसन्धानकर्ता डाक्टर साम पर्निया, जो एनवाईयू ल्याङ्गोन हेल्थमा कार्डियोपल्मोनरी रिससिटेसन अनुसन्धानका निर्देशक पनि हुन्, उनले यस्ता अध्ययनहरू गरेका छन् जहाँ हृदयघातबाट बचेकाहरूले जीवन्त अनुभवहरू रिपोर्ट गरेका छन्, जबकि तिनीहरूको मस्तिष्कले कुनै मापनयोग्य गतिविधि देखाएका थिएनन्। धेरै घटनाहरूमध्ये केही चर्चित एनडीई घटनाहरूमा 2008मा डाक्टर एबेन अलेक्ज्यान्डर, जसले 25 वर्षभन्दा बढी समय मस्तिष्क शल्य चिकित्सकको रूपमा काम गरेका थिए, उनी दुर्लभ र गम्भीर प्रकारको ब्याक्टेरियल मेनिन्जाइटिसका कारण अचानक कोमामा पुगे। यो संक्रमणले उनको नियोकोर्टेक्सलाई गम्भीर रूपमा क्षति पुर्याएको थियो, जुन मस्तिष्कको त्यो भाग हो जसले सोच्ने, सम्झने र चेतनाको काम गर्छ। चिकित्सकीय अवधारणा अनुसार यस्तो अवस्थामा व्यक्तिलाई कुनै पनि प्रकारको सचेत अनुभव हुनुपर्ने थिएन। तर डाक्टर एबेन अलेक्ज्यान्डरले आफ्नो गहिरो एनडीईको क्रममा एउटा रहस्यमय महिलालाई भेटे, जसले उनलाई अपार मायासँगै यस्तो सन्देश दिइन्, तिमीलाई असीमित माया गरिएको छ, तिमीले डराउनु पर्ने केही कुरा छैन र तिमीले गलत गर्न सक्ने केही छैन। डाक्टर एबेन अलेक्ज्यान्डरलाई जन्म दिने नभएर अर्कै परिवारले पालेको थियो। निको भएपछि उनले आफ्नो जन्मदिने परिवारलाई भेटे, जहाँ उनकी एक दिवंगत दिदी बेट्सीको फोटो देखाइयो, जसको मृत्यु उनी जन्म दिने परिवारसँग भेट्नु अघि नै भइसकेको थियो। उक्त फोटो हेरेर उनी अचम्मित भए, किनभने त्यो महिला उही व्यक्ति थिइन् जसले उनलाई एनडीईको क्रममा मार्गदर्शन गरेकी थिइन्। त्यस्तै पाम रेनोल्ड्स, एक अमेरिकी गायक र गीतकार, जो उनको असाधारण एनडीईको लागि व्यापक रूपमा परिचित भइन्। उनले शल्यक्रियाको समयमा आफ्नै शरीर बाहिरको दृश्य देखेको अनुभव हुबहु सुनाएकी छिन्। अनीता मूरजानी, जो आजका मितिमा एक प्रसिद्ध लेखिका र प्रेरक वक्ता हुन्, उनले एनडीई पछि आफ्नो क्यान्सर निको हुने दावी गरिन्। त्यति मात्र होइन, उनले आफ्नो शरीरबाट बाहिर भएको समयमा मृत आफन्तहरूसँग भेट्नुका साथै जीवित आफन्तहरू कहाँ थिए र के गर्दै थिए भन्ने कुरा हुबहु बताइन्, जो अस्पतालको शय्यामा मृतक घोषित भइसकेको व्यक्तिले कसरी बताउन सक्छ भनेर व्याख्या गर्न नसकिने कुरा हो। मानिसहरूले आफ्नो जीवनकालमा ग्रहण गरेको आस्था र विश्वास अनुसार एनडीई अनुभवका क्रममा कहाँ पुगे र कसलाई भेटे भन्ने कुरामा केही फरक पाइएको छ। तर उनीहरूको धर्मले व्याख्या गरेको स्वर्ग वा देवदूतसँगको भेटघाट र कर्मको मूल्याङ्कन जस्ता आध्यात्मिक अनुभव फरक भए पनि साझा तत्त्व के छ भने यी अनुभवहरूले मानिसलाई जीवनको गहिरो अर्थ र प्रेमको महत्त्व बुझाएका छन्। यो अनुभवपछि धेरै मानिसहरूको जीवनमा गहिरो परिवर्तन आएको देखिएको छ। उनीहरूमा भौतिक स्वामित्व, पद र प्रतिस्पर्धाको रुचिमा कमी आएको पाइएको छ भने आध्यात्मिकतामा वृद्धि, अधिक सहनशील, करुणाशाली, मृत्युको डरबाट टाढा, जीवनप्रति नयाँ दृष्टिकोण र नयाँ उद्देश्यले प्रेरित भएको बुझिन्छ। धेरै मानिसहरूले यस्तो अनुभवलाई दोस्रो जीवनको अवसरका रूपमा बुझेको बताएका छन्। युरोप र अमेरिकामा एनडीईको वैज्ञानिक अनुसन्धान, आध्यात्मिक विकास, विभिन्न सांस्कृतिक अन्वेषणहरू र मनोवैज्ञानिक प्रभावहरूका अध्ययनमा समर्पित धेरै संस्थाहरू स्थापना भएका छन् र यी संस्थाहरूले व्यक्तिगत अनुभवहरू साझा गर्नका लागि प्लेटफर्महरू पनि उपलब्ध गराइरहेका छन्। तर पनि अझै धेरै मानिसहरू किन एनडीईको बारेमा कुरा गर्दैनन्? यति महत्त्वपूर्ण अनुभवहरू हुँदा पनि किन धेरैले बताउन चाहँदैनन्? डर हो, डर नै यसको प्रमुख कारण हो। धेरैले आफूले खुलेर यसका बारेमा कुरा गर्न नसक्नुका कारणहरूमा धार्मिक र सांस्कृतिक विश्वासहरूको विरुद्ध जाने डर, सामाजिक अविश्वासको डर र वैज्ञानिक निष्कर्ष विरुद्ध जाने डर नै प्रमुख हुन्।
कसै कसैले भने एनडीईको ज्वलन्त अनुभव गरे तापनि आफूलाई नै भ्रम भएको हो कि भन्ने आशंकाले यसका बारेमा खुलेर कुरा नगरेको बताएका छन्। के तपाईँ वा तपाईँले चिनेका कसैले मृत्यु नजिक पुग्दै गर्दाको अनुभव वा एनडीई अनुभव गर्नुभएको छ? यदि छ भने तपाईँको अनुभवले पनि अरूको जीवनमा सकारात्मक परिवर्तन गर्न सक्छ। किन हामीले यस्तो अनुभव साझा नगर्ने? तपाईँले यस्तो अनुभव गर्नुभएको छ भने कमेन्टमा अवश्य लेख्नुहोस्। हामी यस्ता अनुभवहरू आदान प्रदान गर्ने माध्यम बन्न चाहन्छौँ।